नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार FM 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा नेपालमा होटल व्यवसायको अवस्था, सेवाको गुणस्तर र सेवाग्राही उपभोक्ताको सन्तुष्टिका सवालमा बहस गर्न गइरहेका छौँ र बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ होटल पौवा प्रालीका अध्यक्ष दुर्गा प्रसाद भण्डारी। भण्डारी सर, रेडियो इजलासमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
आज हामी विशेष गरेर यो नेपालमा होटल व्यवसायको अवस्था कस्तो छ पछिल्लो अवस्थामा, त्यसमा चाहिँ गुणस्तर सेवा र उपभोक्ताको सन्तुष्टि कसरी लिएका छन् भन्ने सवालमा बहस गर्न गइरहेका छौँ। होटल पौवा प्रालीले अहिलेसम्म 19वटा ब्रान्च खोलेर सेवा विस्तार पनि गरिरहेको छ। यो विषयमा बहस गर्छौँ। योभन्दा अगाडि दुर्गा प्रसाद भण्डारीलाई परिचय दिनुपर्दा आफ्नो पहिचान के भनिदिन चाहनुहुन्छ?
अब पहिलो कुरो त म व्यवसायी हुँ। म 2049 सालमा नेपालगञ्ज झरेर व्यवसाय गर्दै आएको छु। म गुल्मी जिल्ला छत्रकोट 1 मा जन्मेर म 10 क्लाससम्म छत्रकोटमै पढेँ। त्यसपछि म इन्डिया गएँ।
हजुर
म इन्डिया दाईको एक्सिडेन्ट भइसकेपछि म दिल्ली गएर 4-5 वर्ष दिल्ली दाई हस्पिटलमा बसेको कारणले म दिल्ली बस्नु पर्यो।
हजुर
त्यहाँबाट मैले व्यावसायिक सुरुवात गर्न खोजेको त्यहाँबाट हो।
हजुर
इन्डिया गइसकेपछि सरलाई थाहा छ यो रुरुमा मेला लाग्थ्यो कि सधैँभरि माघे सङ्क्रान्ति भन्ने मेला।
हजुर, रिडी बजार।
अनि अब यो जान्छ अरे होइन, हामी काम गरौँ भनेर पानीपतबाट कामला ल्याएर रुरुमा बेचौँ भनेर एउटा कन्सेप्ट बनाइसकेपछि 2-3 चरण गरियो। त्यो भन्सारको बडा झ्याउ हुँदो रहेछ।
हजुर
भन्सार गर के गर त्यो झमेला भएपछि त्यो काम छोडेर त्यसपछि हामी नेपालगञ्ज आएर व्यावसायिक सुरु गरेको। मैले व्यावसायिक यात्रामा 49 सालमा कार्तिकमा नेपालगञ्ज आएर हामी रेडिमेड कपडाको व्यवसाय सुरु गरियो।
हजुर। त्योभन्दा अगाडि भण्डारी सर, जस्तो यहाँलाई व्यवसायमै लाग्नलाई के कुराले प्रेरित गर्यो?
यस्तो भयो, मैले दाईको एक्सिडेन्ट पछि म दिल्लीमा बसेँ। दिल्लीमा बस्दाखेरि म केही समय
उमेर कति थियो हजुरको त्यति बेला?
त्यति बेर म लगभग 25 वर्षको थिएँ, 25-26 वर्षको थिएँ दिल्लीमा बस्दा।
हजुर हजुर
त्यतिखेर केही समयसम्म म त्यो एउटा VIP garments भनेर थियो, त्यसको अन्डरवेयर बनियानहरूको कम्पनी थियो।
हजुर
त्यो कम्पनीमा म केही समय काम गरेँ, कार्यरत रहेँ।
हजुर
काम गर्दै जाँदाखेरि त्यो साउको म्यानेजर पनि अलिकति साथी जस्तो क्लोज थियो कि त्यो उसबाट बस्दाखेरि मैले के उसको राम्रो कुरा हुँदाखेरि व्यापार व्यवसायमा गरिसकेपछि कसरी गर्नुपर्छ, के हुन्छ होइन, उन्नति प्रगति कसरी गर्न सकिन्छ भन्ने अलिकति बढी चासोका विषय उनीसित बसेर गफ हुन्थ्यो।
हजुर हजुर हजुर
त्यसै सिलसिलामा मैले हाम्रो एकजना अङ्कल हुनुहुन्थ्यो, अहिले बित्नुभयो, मेरै गाउँको अङ्कल हुनुहुन्थ्यो। उहाँ अङ्कल र म रुम पार्टनर थियौँ काठमाडौँ दिल्लीमा।
हजुर
अनि उहाँले मैले सल्लाह गरेँ, अब एकपालि पानीपत घुम्न जाऊँ। 2-3 चरण हामी पानीपत घुम्न गइयो त्यही सिलसिलामा।
हजुर हजुर हजुर
घुम्न हामीले पहिला यो टायर रिसोलिङ के गर्ने कि भनेर हामीले त्यो टायर रिसोलिङको उद्योगहरूमा गएर भिजिट गरेर हेऱ्यौँ।
हजुर
हेर्दाखेरि त्यति सन्तुष्टि लागेन अलिकति। अब त्यही त हो, अलि वेटलो काम, भारी काम होइन।
हजुर,
अब नेपालमा त्यतिखेरसम्म त राम्रो थियो, तर भएन भयो।
राम्रो थियो। हजुर
हामी त्यहीँ पानीपत गएर ती कामलाहरू ल्याएर रुरुमा बेचौँ भनेर ल्याएको। बुटोल ल्याउँदाखेरि ती सबै बुटोलबाटै अन्त जान परेन, त्यहीँ सिद्धाए।
हजुर, त्यहीँ सिद्धियो।
त्यहीँ सिद्धाइसकेपछि होइन अब व्यवसायमा लागौँ हामी भनेर म चाहिँ नेपालगञ्जमा आएको हो त्यतिखेरबाट।
हजुर हजुर। भनेपछि नेपालगञ्जमा यहाँले पढाइ पढ्दा पढ्दै भनौँ न, व्यवसायलाई चाहिँ अरू जागिर, अब गुल्मीमा त धेरै लोकसेवा दिने होइन, जागिर खाने सरकारी पनि हुन्छ, त्यतातिर नलाएर यतातिर कसको प्रेरणा अथवा केले, हुन त दाईले को कारणले भन्नुभयो?
नै म खास चाहिँ पढाइतिर म ध्यान किन दिइनँ भने दाइ म 10 क्लास पढिसकेपछि म इन्डिया जानु पऱ्यो।
हजुर
दाइ हस्पिटलमा भएको कारणले म इन्डिया गएँ।
हजुर हजुर
इन्डिया गएपछि मेरो पढाइ छुट्यो। पढाइ छुटिसकेपछि म बनारसमा त्यो फर्म लगाएँ पढ्न जान्छु भनेर होइन, तर त्यो दाईको कारणले म जान पाइनँ।
हजुर हजुर
अब दाई हस्पिटलमा हुनुहुन्थ्यो त्यतिखेर 84 हो, 84मा 84मा इन्दिरा गान्धीजीले त्यो दाईको चाहिँ ट्रिटमेन्टलाई छुट नगरिदिएको भए सायद त्यतिखेर हुन्थेन।
हजुर हजुर
त्यो मिलमा परेर त्यो सबै शरीरै ध्वस्त भएको थियो, त्यो सबै शरीरभित्र रडै रड थियो।
हजुर हजुर हजुर
त्यो भइसकेपछि उहाँसँग हामी एकजना श्रीलङ्काको साथी हुनुहुन्थ्यो, उहाँसँगबाट उहाँको सचिवालयसम्म पुगिसकेपछि त्यो पुरा ट्रिटमेन्ट उहाँले फ्री गरिदिनु भयो। फ्री गरिदिइसकेपछि हामी त त्यहाँ बस्नु पऱ्यो, 4 वर्ष बस्यौँ लगातार र दाइ ठिक भएर आउनुभएको।
हजुर हजुर
अहिले आइसकेपछि पछि यहाँ पाल्पाको गाडी एक्सिडेन्टमा फेरि बित्नुभयो त्यतिखेरको अवस्था। त्यसपछि हामी यो व्यवसायमै लाग्नुपर्छ भनेर व्यवसायमा लागेको हामीहरू।
हजुर। अब गुल्मीको मान्छे भनौँ न, यहाँ चाहिँ यति टाढा कुन सन्दर्भमा यहाँ नेपालगञ्जलाई रोज्नुभयो?
केही समय बुटोल आएर राम मन्दिरमा बसियो।
हजुर
राम मन्दिरमा बस्ने क्रममा त्यहीँ व्यावसायिक सुरु गरौँ भनेर सुरु गर्न खोजेका थियौँ।
हजुर
अब हामीले महेन्द्रनगर, धनगढी, नेपालगञ्ज यी तिनवटा मध्येमा भिजिट गरौँ, जहाँ उपयुक्त हुन्छ त्यहीँ गएर व्यवसाय गर्नुपर्छ भनेर हामी त्यहाँबाट एक चरण भिजिट गर्न आयौँ।
हजुर हजुर
त्यसपछि हामी फर्क्यौँ। फेरि सेकेन्ड चरण हामीले त्यहाँबाट सामान छ, त्यतिखेर यो होजरीको सामानहरू उत्पादनमा अत्यधिक ठ्याक्क सुरु भएको बेला थियो, नेपाली होजरीहरू, स्वेटरहरू तिनीहरू।
हजुर
हामी जाऊँ एकपालि माला हालेर जाऊँ भनेर चाहिँ एक ट्रक माल त्यहाँबाट 4जनाले बुटोलको होजरीहरू थिए, भट्टराई होजरीहरू भन्ने हुनुहुन्थ्यो, उहाँहरूसँगबाट एक ट्रक माल हालेर हामी हिँड्यौँ।
हजुर हजुर
त्यहाँबाट हिँडेपछि 4जना मध्येमा बाँडियौँ, एकजना धनगढी, एकजना महेन्द्रनगर, दुईजना नेपालगञ्ज।
हजुर।
त्यो धनगढी महेन्द्रनगरको त्यो भाषा अलिकति हामीलाई अब एडजस्ट भएन, मिलेन, त्यो भाषा हामीलाई बुझ्नै गाह्रो भयो अहिले।
भएन, मिलेन,
अब यहाँ के अलिकति देहाती पनि, अलिकति नेपाली पनि, यो मेलखाँदो कसरी भयो भन्दा म इन्डियातिर पनि केही समय 6-7 वर्ष घुमिया मान्छे, होइन यहीँ बसौँ भनिसकेपछि हामी चाहिँ यहाँ नेपालगञ्जमा आएर व्यावसायिक सुरु गरेका हौँ।
गाह्रो भयो। हजुर हजुर हजुर। जीवनमा चाहिँ के कुराले सन्तुष्टि दिन्छ यहाँलाई?
सन्तुष्टि भनेको त अब अरूका कुरा सुन्ने राम्रोसँग, कसैलाई अठ्यारो परेको छ भने त्यसलाई आफ्नो तर्फबाट के कसरी सहयोग गर्न सकिन्छ, त्यो सहयोग गर्न सक्न पाए हुन्थ्यो भन्ने जिज्ञासा रहिरहेको छ कि क्षमताभन्दा माथिको त सकिन्न, तर आफूले क्षमतालाई भ्याएसम्म यसलाई सहयोग गर्न पाए आफूलाई सन्तुष्टि हुन्छ भन्ने चाहिँ हुन्छ।
हजुर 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 हजुर। हजुरको प्रेरणाको स्रोतको व्यक्ति भनौँ न, आदर्श व्यक्ति सम्झिनु पर्दा कसलाई सम्झिनुहुन्छ?
अब यस्तो छ, यसमा त मेरा गुरुहरू हुनुहुन्छ हाम्रो ताराप्रसाद भण्डारी भनेर, सायद सरले नाम सुन्नुहोला, हाम्रो मेरो विद्यालयको प्रधानाध्यापक हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँबाट यी कुराहरू धेरै कुराहरू पढाउने पनि मलाई फेरि यसो पारिवारिक जीवनमा के कसरी जानुपर्छ भन्ने कुराहरू गाइड गर्नुहुन्थ्यो उहाँले।
हजुर
उहाँ हुँगाको माध्यमिक विद्यालय छोडिसकेपछि एसओएसको काठमाडौँ एसओएसमा धेरै वर्ष कार्यरत रहनु, अहिले काठमाडौँमै हुनुहुन्छ।
हजुर हजुर
उहाँको छोरा र म साथी हो फेरि, नारायण भण्डारी भन्ने अहिले उसको सडक विभागको ऊ हुनुहुन्छ कि काठमाडौँको होइन, मन्त्रालयमा हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँ र म साथी हो। उहाँसँग धेरै कुराहरू उहाँले हामीलाई सल्लाह सुझावहरू दिनुहुन्थ्यो। त्यसपछि मेरो महेश्वर अङ्कल भन्ने हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। उहाँले पनि जहिले मलाई सानैदेखि 8-9 क्लास पढ्दाखेरि, 6 क्लास पढ्दाखेरि एवं म मेरो बुवा सानैमा बित्नुभयो। सानैमा बितिसकेपछि मलाई चाहिँ स्कुल लाने बेला पनि म जान नखोज्ने, तर उहाँले मलाई डोर्याएर स्कुल लिएर जानुहुन्थ्यो कि अङ्कल हुनुहुन्थ्यो महेश्वर भण्डारी भन्ने, उहाँलाई सधैँ मैले सम्झिरहन्छु, किनकि मलाई त्यो स्कुल जानुपर्छ, सामाजिक काम गर्नुपर्छ भन्ने पनि फेरि उहाँबाट, किन म घरको काम भन्दा पनि उहाँसित सँगै हिँड्न मन पराउने, फुर्सद भएपछि चाहिँ उहाँसित स्कुलबाट आयो त साँझमा
हजुर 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 हजुर। जस आदर्श व्यक्ति उहाँलाई सम्झिरहनुहुन्छ।
उहाँ जाऊँ भनेर चाहिँ हिँड्थेँ।
अब व्यावसायिक सफलताको कुरा गरौँ। यहाँसम्म आउँदा गुल्मीको मान्छे होइन, अब राडी कम्बल बेच्दै सुरुवात गरेर यहाँसम्म होटल पौवाको अध्यक्षसम्म भइसक्दा व्यावसायिक सफलता प्राप्त गर्नलाई पनि त केही सूत्रहरू हुन्छ होला होइन?
हो,
अहिलेको युवा पङ्क्तिलाई भन्नुपर्दा एउटा प्रेरणाको व्यक्तित्वको हिसाबले यो सफलता के कुराले मिल्दो रहेछ? सफल हुनलाई कुनै पनि पेसामा सफलता पाउनको लागि के के कुरामा चाहिँ ध्यान दिनुपर्छ अथवा के के गुण हुनुपर्दो रहेछ? यहाँको सिकाइ के छ?
पहिलो कुरा त लगनशीलता, कामप्रतिको लगनशील हुनुपर्छ हर काममा। काम कुनै पनि हो, काम ठुलो र सानो हुँदैन, चाहे जागिरै गरे पनि आफ्नो व्यवसाय गरे पनि लगनशीलता सबभन्दा ठुलो कुरो हो।
हजुर हजुर
त्यसमा मेहनत, लगनशीलता, इमान्दारिता, काम गरिसकेपछि सबै कामहरू मेरो भनेर अपनत्व लिएर गर्ने र इच्छा शक्ति हुनु पर्यो। म एउटा लक्ष्य त सबैको चाहिन्छ होइन।
हजुर
काम गर्न थाल्दाखेरि मैले यहाँसम्म पुग्ने हो भने एउटा लक्ष्य त लिएर हिँड्नुपर्छ।
हजुर
एउटा लक्ष्यसहितको इमान्दारिता र चाहिँ मेहनत गर्ने हो भने चाहिँ लक्ष्य हासिल गर्न गाह्रो हुन्छ जस्तो लाग्दैन मलाई। जुन हिसाबले मैले भोगेको छु त्यो हिसाबले चाहिँ त्यति गाह्रो छैन।
हजुर। विगत जुन तपाईँले बिर्सनै नसक्ने घटना त्यस्तो छ, एकदमै सम्झना आइरहने अथवा?
नै दुःखद घटना त मेरो दाइको एक्सिडेन्ट भयो, त्यही भयो सबभन्दा पहिला इन्डियामा गएर।
हजुर
मेरो दुर्भाग्यपूर्ण त मेरो त इन्डिया एक्सिडेन्ट भएर म 4-5 वर्ष 6 वर्ष त्यहाँ बसेँ। त्यसपछि वही दाइले आएर गुल्मीमै बसेर व्यावसायिक सुरु गर्नुभयो। आफ्नो मालसित ट्रकमै, आफ्नो लोड गरेको ट्रकमै जाँदाखेरि पाल्पामा एक्सिडेन्ट भएर बित्नुभयो।
हजुर, भनेपछि
त्यो पनि सबभन्दा नराम्रो भयो। अब बाबुआमै चाँडै गुमाइयो सबभन्दा कुरा, अहिले बुवा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न।
एकदमै दुःख। अब त्यति दुःख र पीडा सहेर यहाँसम्म सफल हुनुभएको छ। सुखद क्षण पनि होला नि त, त्यो बिर्सनै नसक्ने यो अकल्पनीय अथवा त्यो क्षण छ कुनै सुखद क्षण अथवा समाचार सुनेर आफू एकदमै खुसी भएको क्षण?
नै त्यस्तो एकदम एक्साइटेड हुनुपर्ने त्यस्तो एकैचोटि आएको त्यस्तो चाहिँ छैन। एकैचोटि बिस्तारै चाहिँ आफै परिवर्तित हुँदै परिवर्तन हुँदै आफै आफ्नै आफूलाई चाहिँ कसरी सुख मिल्छ भनेर आफैमा सोच्ने हो।
हजुर हजुर
त्यो आफैलाई सोचेपछि बिस्तारै चाहिँ सुख पनि त्यसैमा छ, आनन्द पनि त्यसैमा आउँछ भन्ने हो।
हजुर। आदरणीय श्रोताहरू, यहाँहरू सुनिरहनु भएको छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी नेपालमा होटल व्यवसायको अवस्था, सेवाको गुणस्तर र सेवाग्राही उपभोक्ताको सन्तुष्टिका विषयमा बहस गर्दैछौँ र बहसमा हुनुहुन्छ सामाजिक व्यक्तित्व होटल पौवा प्रालीका अध्यक्ष दुर्गा प्रसाद भण्डारी र साथमा छु म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम। भण्डारी सर, अब व्यवसायतिर सुरुवात गरौँ बिस्तारै है। यहाँले अब कम्बल राडी बेच्दै भनौँ न एउटा चाहिँ रेडीमा अहिले पनि बेचिन्छ होइन, त्यो हुँदै होजेरी हुँदै नेपालगञ्ज आएर यो होटल व्यवसाय अन्तिममा यतातिर लाग्नुभयो होइन, विभिन्नमा व्यवसायमा हुनुहुन्छ होइन, पैँचो लगायतका विभिन्नमा हुनुहुन्छ। त्यो चाहिँ त्यो लाग्नलाई व्यवसाय बढाउँदै जानलाई अभिप्रेरित के कुराले गर्यो होइन, त्यो अलिकति यहाँको त्यो व्यावसायिक पृष्ठभूमि बताइदिनुहोस् न।
हामीले यो पैँचो स्थापना गरियो, पैँचो पसल प्राली भनेर गुल्मीबाट सुरुवात गरियो।
हजुर, गुल्मीबाट सुरु भयो।
पैँचो सुरुवात गरिसक्दाखेरिको अवस्थादेखि बिस्तारै
त्यो अलिकति छोटोमा बताइदिनु न, पैँचो के हो र कसरी त्यसको व्यवसाय अब यहाँसम्म पनि आइरहेछ तर श्रोताहरूलाई जान्नको लागि।
नै पैँचो कृषिसित सम्बन्धित कार्यक्रम हो। हामी गाउँमा बस्ने मान्छे, अब प्राय हाम्रा पुर्खाहरूले कृषि कामै गरेर हामीलाई पढाएर लेखाएर जेसुकै भए पनि यो ठाउँसम्म पुर्याउनु भएको हो।
हजुर
त्यो अन्य आय स्रोतहरू थिएन। अब यो खास चाहिँ पैसोको योजना कन्सेप्ट मैले भन्दा पनि हाम्रा ध्रुव नेपाली सरले 2-4 महिना 6 महिना अध्ययन गरेर एउटा पैँचोको कन्सेप्ट लिएर आउनुभयो।
हजुर
कन्सेप्ट लिएर आइसकेपछि म काठमाडौँ थिएँ त्यतिखेर, उहाँले मलाई काठमाडौँ केएमसी हस्पिटलमा कोही बिरामी भएर, मेरो ससुरा बुवा बिरामी भएर त्यहाँ थिएँ, उहाँले त्यहाँ ल्याइसकेपछि मलाई त्यहाँ आउनुभयो, दाइ मैले एउटा योजना बनाएको छु भन्नुभयो।
हजुर
के योजना हो भन्नुभयो। यो छ मेरो योजना पैँचोको, यो काम गरौँ, पैँचोको सुरुवात गरौँ, कहाँ काम गरिसकेपछि किसानसित हुन्छ, किसानले तर व्यावसायिक रूपमा तरकारी खेती गर्छन्, उहाँहरूले हामीलाई दिनुहुन्छ, हामीले उहाँहरूलाई ग्रोसरीमा उहाँलाई चाहिने अत्याधिक आवश्यक सामानहरू हामीले उपलब्ध गराउँछौँ।
हजुर
यो नेपालकै होइन, यो दक्षिण एसियाकै नयाँ कन्सेप्ट हो, यो कन्सेप्टमा काम गरौँ, पैसो चाँडै नआउला तर चाहिँ देशले सम्झने लायक र हामीले सम्झिने लायकको काम हुन्छ भनेर उहाँले मलाई बुझाउनु भयो। मैले बुझाइसकेँ, उहाँले बुझाइसकेपछि मैले अब ठिक छ, मैले धेरै गहिराइसँग त्यो उहाँले तयार पारेका फर्मेट डकुमेन्टेसनहरू धेरै अध्ययन गरे होइन।
हजुर।
अनि मैले ठिक छ गरौँ भनेर साथीहरूसित सल्लाह गरिसकेपछि पैँचोको स्थापना काठमाडौँ बसेर हामीले गरियो। अब पैँचोमा 2071 सालमा होला, 71 साल 73मा हामीले यो गरियो।
त्यो कति सालमा गर्नुभयो? हजुर
अब 71 सालमा पैँचो स्थापना गरियो। पैँचोमा अहिले हामीले गाउँमा लगभग 24,000 जति किसानहरू हामीसित आबद्ध हुनुहुन्छ।
हजुर। उहाँहरूले आफ्नो उत्पादन ल्याउनुहुन्छ, आफूलाई चाहिएको सामान लानुहुन्छ।
अब धेरैले आफूलाई चाहिएको सामान व्यावसायिक रूपमा जसले उत्पादन गर्नुहुन्छ उहाँले आफूलाई चाहिएको सामान हामीसित नलगे पनि उहाँको हामीले एग्रिमेन्ट गरेर उहाँले उत्पादन गरेका लिने हुन्छ त्यो।
हजुर।
तर जसले आफूलाई घरलाई तरकारी खानालाई घरलाई आवश्यक पर्ने चिजहरू उत्पादन गरेर पनि पैँचोलाई दिन खोज्नुहुन्छ, उहाँले पैँचोलाई त्यो दिनुहुन्छ आफ्नो रेटमा, पैँचोको रेटमा चाहिँ उहाँले सामान लिएर जानुहुन्छ, उहाँसँग आवश्यक परे घरे पनि पुऱ्याउँछ।
हजुर। हजुर। हजुर।
बिउ बिजोग बिरुवाहरू मलहरू ती सबै चिजहरू पैँचोले किसानहरूलाई उपलब्ध गराइदिन्छ। निःशुल्क प्राविधिकहरू कृषि प्राविधिकहरू हामीले राखेका छौँ।
हजुर।
ती प्राविधिकहरू सबै ती किसानहरू कहाँ पुग्नुहुन्छ, आवश्यक परेका उहाँ खण्डमा उहाँहरूले उहाँलाई फोन गर्नुहुन्छ, जानुहुन्छ, भेट्नुहुन्छ, उहाँका समस्या के हुन्, कुन माटोमा के उत्पादन हुन्छ, ती सबै परीक्षण गर्नुहुन्छ, हेर्नुहुन्छ र त्यो कामहरू सहज भएको छ अहिले।
हजुर।
त्यसै क्रममा अहिले हामीले धेरै पहिलेदेखि उठान गर्दै आएको यो उत्पादनको आधारमा अनुदान भनेर हामीले चाहिँ अब छत्रकोट, रुरु होइन, त्यो हामीले जुन जुन क्षेत्रमा पैँचोले काम गर्छ त्यो क्षेत्रका
हजुर। भनेपछि यो चाहिँ गुल्मीमा मात्रै हुन्छ पैँचो सामान लिने र?
होइन नेपाल लिने र दिने गुल्मीमा मात्रै, तर अरू चाहिँ खरिद त हामीले त अब मकै, कोदो, फापर चाहिँ कालीकोट र जुम्ला मुगुबाट आउँछ धेरै जसो सबै, त्यो हाम्रो उत्पादनले पुग्दैन।
हजुर। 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 हजुर।
तर त्यहाँ टमाटर त्यहीँ पुग्छ, आँपहरू त्यहीँ पुग्छ होइन, लिचीहरू ती त्यहाँको गाउँमा उत्पादन हुने तरकारीहरू त्यहीँबाट ल्याएर त्यहीँ अन्तबाट लिँदैनन्, त्यहीँबाट आउँछ
हजुर। भनेपछि यो चाहिँ अहिले नेपाल अधिराज्यभरि पैँचोको उत्पादन सेवा उपभोक्ताले पाउँछन्।
छ। ल 65वटा हाम्रा चाहिँ उत्पादनहरू छन्, ती नेपाल अधिराज्यभरिको सबै माटोहरूदेखि लिएर भाटभटेनीदेखि लिएर सबै ठाउँहरू उपलब्ध छ।
हजुर।
तर त्यो पेरिसेबल आइटम तरकारीहरू चाहिँ हाम्रो बुटोल एरिया, बुटोल, पाल्पा अनि गुल्मी मात्रै हो।
हजुर। अब यो भनिरहँदा तपाईँले गाउँमा किसानले उत्पादन गरेको वस्तु त्यसको गुणस्तरीयतालाई कतिको ध्यान दिनुभएको छ?
अब यस्तो छ, अब गुणस्तरीयता त त्यो सकेसम्म त्यो उहाँहरूले चाहिँ विषादी कम प्रयोग गरेर उत्पादन गर्नुहुन्छ होइन।
हजुर।
विषादी प्रयोग गर्नलाई त हामीले त्यो उहाँहरूलाई हाम्रो प्राविधिकले सुझावै दिँदैन, तर सुझाव नदिँदा कसैले प्रयोग गर्नुभएछ भने पनि तर कम कम प्रयोग गरे हुन्छ।
हजुर।
अब थाहा त हुँदैन सबै ठाउँ त हाम्रो प्राविधिक त एकपालि बोलाएर जाने हुन्छ, कसैले त्यो प्रयोग गरे भए पनि कम प्रयोग गर्नुहुन्छ त्यहाँहरूले। त्यस कारणले त्यो गुणस्तरमा त तरकारीहरू उहाँले उत्पादन गरेर ल्याउनुहुन्छ, के अरे ट्रेमा हालेर ल्याउनुहुन्छ, हाम्रो उहाँले पुर्याउनु पर्दैन, हाम्रो गाडीहरू जान्छन्, त्यहाँ सेड्युल बनिया हुन्छ कुन दिन कुन एरियामा गाडी जाने हो, उहाँहरूले त्यसै दिन टिपेर राख्नुहुन्छ।
हजुर। हजुर। हजुर।
उहाँलाई एफएमबाट थाहा हुन्छ, अहिले त मोबाइल एपबाट थाहा हुन्छ कि तपाईँ तरकारी टिप्नुहोस्, तपाईँको एरियामा गाडी आउँदैछ।
हजुर।
अहिले त हाम्रो त्यो सफ्टवेयर सिस्टमले त्यो काम गर्छ, उहाँहरूलाई त्यो अलरेडी थाहा हुन्छ, गाडी जान्छ, उहाँहरूको सामान उत्पादन गर्छ, ल्याइदिन्छ, त्यहाँ त्यतिखेर जोख्छ, उहाँलाई रिसिप्ट दिन्छ, अथवा उहाँको त्यहीँबाट जो रिसिप्ट काटिसकेपछि उहाँको अब मोबाइलमा पनि थाहा हुन्छ त्यहाँ।
हजुर। अब त्यो किसानको उत्पादन गर्ने तरकारीहरूको कुरा त यो भयो, खाद्य वस्तुको गुणस्तर, लेबलिङ, प्याकेजिङ र त्यसको चाहिँ टेस्ट गरेर यो खान योग्य छ है भनेर उपभोक्ताले ढुक्क तरिकाले प्रयोग गर्न सक्ने अथवा त्यो कुराको सुनिश्चितता कसरी गर्नुहुन्छ?
हो, हाम्रो त्यो उत्पादन कार्य कक्षमा ल्याब टेस्ट गर्ने एउटा ठाउँ राखेको छ हामीले। त्यो बिचबिचमा खाद्य तथा गुणस्तर विभाग भैरवाले अनुगमन पनि गर्छ, बिचबिचमा जानुहुन्छ सरहरू पनि होइन, त्यहीँको गुल्मीबाट पनि कहिलेकाहीँ त्यहाँ जानुहुन्छ।
हजुर। हजुर।
तर हामीले उहाँहरू नगए पनि प्रत्येक पटकको रिपोर्टहरू त्यहाँ पठाइराख्नुपर्छ।
हजुर। हजुर।
त्यसैको लागि पर्टिकुलर दुईजना हामीले खाद्य प्रविधि त्यही गुण नियन्त्रण के अरे हाम्रो चाहिँ फुड टेक्निसियन साथीहरू राखेका छौँ दुईजना।
हजुर।
त्यो उहाँहरू अलरेडी पर्मानेन्ट, उहाँको काम भनेको चेक गर्ने मात्रै हो, त्यहाँ अरू केही काम हुँदैन।
हजुर।
त्यो चेक गर्ने काम लट पक्षको जो कति मात्रा मिलाउने र कसरी निक्ल्यो त्यो टेस्ट गर्ने हुनुहुन्छ उहाँ दुईजना, एकदम दुईजना विज्ञ हुनुहुन्छ त्यसमा।
हजुर। खाद्य निरीक्षक हुनुहुन्छ। हजुर। हजुर। भनेपछि उपभोक्ताले ढुक्क भएर प्रयोग गर्दा हुन्छ।
त्यहाँ कोही केही हुँदैन। एक त चाहिँ हाम्रो र मेटेरियल हाम्रै पहाडको होइन, अब त्यसैमा पनि त्यो चाहिँ उत्पादन केन्द्र लगेर हामीले उही क्षेत्रमा राखेको छ र हाम्रा प्राविधिकहरू त्यहीँ खटिनु भएको छ अहोरात्र।
हजुर। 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 अब उपभोक्तालाई बताइदिनुहोस्, तपाईँहरूको पैँचोको उत्पादन किन पैँचोकै उत्पादनहरू प्रयोग गर्ने उपभोक्ताले?
पहिलो कुरो त पैँचोको उत्पादनमा हाम्रा गाउँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको मेहनत र पसिनाले उत्पादन गरेको र मेटेरियलबाट त्यो प्रशोधिङ भएर चाहिँ फ्याक्ट्रीबाट बाहिर निक्लिया हुन्छ, एउटा कुरा।
हजुर। हजुर।
त्यो अर्को कुरो के हो त भन्दाखेरि त्यहाँ कहीँ केही ऊ छैन, हाम्रा चाहिँ प्राविधिकहरूले बसेर चेक गरेका हुन्छन् र के हुन्छ भने बाहिरबाट ल्याइएको आयातित गरेका चिजहरूमा त्यो बढी चाहिँ केमिकल भएको इन्डियाबाट आउने अरू ठाउँबाट आउने चिजहरू त्यो बढी अब धेरै जसो छन्, अरूका कुरा गर्न भएन। कन्टेन्टमा चाहिँ त्यो अचारहरू लिएर आएर यहाँ राखेर त्यसपछि त्यसैलाई र मेटेरियल बनाएर बेच्नेहरूको सङ्ख्या यहाँ अत्यधिक छ।
हजुर
त्यो सस्तो पर्छ, तर हामीले सस्तो र महँगो होइन, गुणस्तरमा ध्यान दिनुपर्छ।
हजुर
हामीले हाम्रै किसानले उत्पादन गरेको वस्तुबाट बनाएर चाहिँ बजारमा लैजानुपर्छ भन्ने चाहिँ हामीले मकै कोदो फापर हामीले तराईको किन्दैनौँ, अहिले पनि तराईको किन्दैनौँ, हामीलाई चाहिन्छ पहाडकै।
हजुर।
अहिले पनि हाम्रो त्यो कालीकोटकाले उहाँकाले अथवा गुल्मीको पनि उहाँ शान्तिपुर त्यतातिरकाले कन्ट्याक्ट गरेर उहाँहरूले पठाउनुहुन्छ। त्यो
यहाँहरूले यो सर्वे गर्नुहुन्छ, उपभोक्ताले चाहिँ आफ्नो उत्पादनलाई कसरी लिइरहेछन्, गुणस्तर कस्तो छ होइन, त्यसले चाहिँ कस्तो इम्प्याक्ट परिरहेछ बजार भनेर हामी यो सर्वे गर्नुहुन्छ अथवा रिसर्च केही गर्नुहुन्छ?
छ। यसको हाम्रो मार्केटिङ चिफ हुनुहुन्छ लक्ष्मण गैरे सर भनेर, उहाँ काठमाडौँ, अहिले काठमाडौँ केन्द्रित हुनुहुन्छ, तर देश दौडामा उहाँ जता जहाँ पनि सबै ठाउँहरूमा पुग्नुहुन्छ।
हजुर हजुर
वर्षको 2 पटक उहाँहरू सबै ठाउँहरू भिजिट गर्नुहुन्छ, त्यो फिडब्याकहरू। तर त्यसैमा हाम्रा पनि बिचबिचमा चाहिँ हाम्रा मान्छेहरू कोही, किनभने यो प्राविधिक लाइन भएको हुनाले फुड त्यही विषय पढेका भाइहरू पनि हाम्रा ठाउँ ठाउँमा हुन्छन् कि त्यहाँ हामीबाट आएर ओजेटी गरेका केही समय चाहिँ हामी उता पढेर आएर पनि हामीलाई 2-4 महिना त्यहाँ हामीले हेर्छौँ भनेर आएर 2-4 महिना गरेर पनि ती ठाउँ ठाउँमा पुगेका हुन्छन्।
हजुर हजुर हजुर
उहाँहरूले पनि फिडब्याकहरू पठाइरहनु भएको हुन्छ।
हजुर
त्यस्तो केही आउनु बित्तिकै अर्को कुरो फेरि यो अहिले त अलिकति अनुगमन पनि अलि बढी भएको छ, त्यसले हामीलाई एकदम हामीलाई सचेत गराउँछ।
हजुर, त्यसले गर्दा पनि सचेत गराएको छ। यति भनाइरहँदा जस्तो चुकहरू आउँछ, हामी हेर्छौँ 100 रुपियाँको यहाँ भनौँ त्यो विभिन्न लेभलको, मैले एक्जाम्पल मात्रै दिन खोजेको, हाम्रो मिनरल वाटरको एक बोतल चुकलाई 100 रुपियाँमा पनि पाइन्छ, तर सम्भव छैन यहाँ पनि पहाड होइन, पाल्पाको मान्छे म, तपाईँ गुल्मीको होइन, अब कति लागत लाग्छ। तर यसले कुराले गर्दा यो गुणस्तरमा राम्रो उत्पादन गर्नेलाई चाहिँ कतिको असर पारेको छ? यस्तो बजारमा गुणस्तरहीन वस्तुको जुन रूपमा छ्यापछ्याप्ती आइरहेछ, यसले चाहिँ वास्तवमै यहाँले भन्नुभयो किसानले उत्पादन गरेको ओरिजिनल चिजको यो चाहिँ बिक्री वितरणमा कस्तो असर परिरहेको देख्नुहुन्छ?
होइन, त्यो असर त पर्छ। अहिलेको उपभोक्ताहरू पनि अब सचेत भइसक्नु भएको छ। धेरै त्यो कुराहरू उपभोक्ताले पनि अब सबै परिवारभित्र सबै नभए पनि केही उपभोक्ता केही घरमा त्यो घरमा एउटा न एउटा सचेत नागरिक छ, उसले त्यो कुरा अध्ययन गरेको हुन्छ, पढेको हुन्छ, अनि त्यसपछि कुन गुणस्तरीय छ, खान योग्य छ छैन भनेर उहाँहरूले पनि त्यो हेर्नु भएको हुन्छ।
हजुर हजुर
नभए त्यो बोतलमा आउने चुक त अब बिचरा एक डोका चुक लिएर गएर एक माना चाहिँ उत्पादन हुन्न होइन।
हजुर, हो त,
अब त कहाँबाट त्यो बोतलमा हुन्छ 1200-1500 त त्यसै पनि लिटर परिहाल्छ चुक अहिले।
त्यही त हामीले हेर्छौँ कतिपय ठुला होटलले पनि त्यही 100 रुपियाँकै चोक राखेर हामीले खाना अचार खाना पनि सरर भएर उपभोक्ता हच्किचिरहनु भएको छ कि भनेपछि त्यो चाहिँ गुणस्तर त महत्त्वपूर्ण कुराहरू हुने भयो होइन, यहाँले भन्नुभयो। यसको लागि जस्तो आफ्नो उत्पादनहरू गुणस्तरीय पनि होस्, उपभोक्ताले उपभोक्ता मैत्री पनि होस्, यस कुराको लागि उपभोक्ता शिक्षा दिनुपर्ने दायित्व उत्पादक कम्पनीको पनि हुन्छ होइन। त्यो हिसाबले हेर्दा यहाँहरूलाई उपभोक्ता शिक्षा र आफ्नो उत्पादनको बारेमा कतिको जानकारी गराउने गर्नुभएको छ?
हामीले छत्रकोट, गुल्मी, पाल्पा, अर्घाखाँचीका किसानहरू सहितलाई त्यहाँ एक ठाउँ बोलाएर त्यो जमघट गराएर यो चाहिँ कार्यक्रमहरू हुन्छ। त्योभन्दा देशभन्दा बाहिरतिर पनि काठमाडौँमा 2-4 पटक हुन्छ, काठमाडौँ हुन्छ अनि पोखरा भएको छ।
हजुर हजुर हजुर।
तर सबै एक लाइन लाएर सबै ठाउँमा भएको छैन, जहाँ जहाँ त्यसको अलिकति बढी चासो जिज्ञासा राखेका हुन्छ त्यो ठाउँहरूमा।
जस्तो मैले किनभने यो सवाल उठाएको भने उपभोक्ताको 8वटा अधिकारमध्ये उपभोक्ता शिक्षा पनि एउटा हो र सेवा प्रदायक निकायले आफ्नो उत्पादनको बारेमा जानकारी दिने दायित्व पनि हो होइन। यहाँ त अब पौवाको प्रालीको अध्यक्ष पनि हुनुहुन्छ, त्यसको बारेमा पनि जानकारी दिनु पर्ला होइन। यो पैँचोसँग पनि सम्बन्धित हुनुभएको भएर यो कुराको गुणस्तरीयता, उपभोक्ताले पनि शिक्षा चिनेर वस्तु तथा सेवा लिने कुराको सुनिश्चितताका लागि त्यसमा चाहिँ यहाँहरूको प्लान के छ, भावी योजना?
अब उपभोक्ता शिक्षा सम्बन्धीमा त यसो हामीले केसम्म उहाँहरूको सबैको उसमा पुर्याउन सक्नु पर्यो भने हाम्रा किसानले उत्पादन गर्नुभएको हुन्छ, हामीले यो ठाउँमा त्यसलाई प्रशोधन गरेर बजारसम्म पुर्याएका छौँ। यो कारणले यो चाहिँ यसमा चाहिँ गुणस्तरमा कहीँ केही कम्प्रोमाइज छैन भनेर बुझाउन पर्ने कुराहरूमा केही अझै बुझाउन बाँकी छ।
छैन।
किनकि यो प्रतिस्पर्धाको मार्केट हो।
किनभने चोइस पनि त हो नि उपभोक्ताको। चोइस गर्दाखेरि किन चोइस गर्ने त, किन यही वस्तु छनौट गर्ने त?
होइन, यो छनौट गर्ने विषयमा त हाम्रा उपभोक्ताहरूले धेरै जसोले बुझिसक्नु भएको छ। किन बुझ्नुभयो भन्दा यो एकदम के अब गाउँमा डोको बोकेर टमाटर बोकेर लिएर आएर त्यो हाम्रो कलेक्सन सेन्टरमा फालेको, अनि घेरौँला बोकेर त्यहाँ ल्याएर राखिदिएको, त्यसपछि हाम्रो गाडीले उठाएर लिएर गएको, ती सबै अब दृश्य त्यहाँको सबै हाम्रा उपभोक्तादेखि लिएर किसानदेखि लिएर बाहिरको पत्रकार साथीहरूदेखि लिएर सबैले यो कुरा बुझ्नु भएको छ कि यहाँ चाहिँ किन्तु परन्तु छैन, होइन।
हजुर
त्यही दुःख पाएर आमा बुवाले उत्पादन गरेको चिज ल्याएर यहाँ ल्याएर राख्नु भएको छ, यहाँ प्रशोधन गर्नुहुन्छ, त्यसपछि बाहिर लैजानुहुन्छ भन्ने भयो। त्यहाँ कहीँ कतैबाट हामीले त्यो नगरिकन मिसयुज गर्न थाल्यौँ भने त्यो हाम्रो ओह्रालो स्वतः लाग्छ। त्यो हामी त्यसमा कम्प्रोमाइज 100% गर्दै नगर्ने भन्ने हाम्रो अभियान। हामी 11 वर्ष भइसक्यो कम्पनी सञ्चालन गरेको, अझै पनि हामी प्रफिटमा छैनौँ भन्दा पनि हामी चलेका मात्रै छौँ।
हजुर,
त्यसबाट हामीले कसैलाई डिभिडेन्ड लगानीकर्तालाई कुनै दिन सकिया छैन। कारण के हो भने यसलाई हामीले गुणस्तरमा ध्यान दिनुपर्छ। कुनै न कुनै दिन यो कम्पनी राम्रो हुन्छ, राम्रो छ, तर सबै हामीले भने जस्तै हामीले इन्भेस्टै पुर्याउन सकेका छैनौँ। त हामीले थोरै इन्भेस्टले गऱ्यौँ त पचासौँ करोड अरबौँ इन्भेस्ट लाग्ने बारेमा हामीले 50 करोडमा इन्भेस्ट सुरु गऱ्यौँ भने त अब कहाँबाट हुने?
त्यही त, जस गुणस्तरलाई ध्यान दिनुहुन्छ।
त्यो कुराको अभाव चाहिँ छ। त्यहाँ एकदम 100% हामी गुणस्तरमा ध्यान दिन्छौँ।
अब भण्डारीजी, अब हामी पौवाको बारेमा कुराकानी गरौँ होइन।
हजुर,
पैँचो त अब यस्तो वस्तु तथा सेवामा चाहिँ गाउँको उत्पादन यहाँले नेपालगञ्जसम्म, अहिले गुल्मीको उत्पादन हामी यहाँ नेपालगञ्जमा बसेर खान पाइरहेछौँ होइन, काठमाडौँमा बसेर खान पाइरहेछौँ, जुम्लामा पनि पुगेको छैन।
छ छ छ
भनेपछि अब त्यो चाहिँ उत्पादन गरेको चिज एउटा होटल व्यवसाय मार्फत पनि पस्किरहनु भएको छ होइन, त्यही उत्पादन पनि हुन्छ होला, बिक्री चाहिँ त्यही प्रयोग हुन्छ होला।
छ छ हो।
अब होटल पौवा प्रालीको कन्सेप्ट कसरी आयो होइन? अहिले अब 19वटा शाखा विस्तार भइसक्यो, यसको अवस्था, पछिल्लो अवस्था के छ होटल पौवाको?
नै यो कन्सेप्ट हाम्रो जब पैँचो सञ्चालन गरियो, पैँचो सञ्चालन गरेपछि त्यसबाट उत्पादन हुने वस्तुहरू प्रायः जसो होटेलमा प्रयोग हुन्छ। प्रायः जसो होटेलमा प्रयोग हुने भएपछि एउटा मार्केट त होटेल पनि भयो, होइन?
हजुर
हामी पनि आफै आफ त उपभोक्ता भइयो।
हजुर
त्यो कारणले हामीले हाम्रो लक्ष्य त्यतिखेर किन यो लियौँ भन्दाखेरि हाम्रो पौवाको पनि मिसन 100 छन्। हामी एउटा भविष्यमा मिसन 100को योजना अब कमसेकम 100वटासम्म पौवा बनायौँ भने त एउटा मार्केट पनि हुन्छ। अर्को चिज हामीलाई सबभन्दा मेन कुरो रोजगारी सृजना पनि हुन्छ, होइन?
हजुर
हाम्रा युवाहरू दिन प्रतिदिन विदेशीको अवस्था छ, त्यो कसरी हुन्छ?
हजुर
अब अर्कालाई भन्नुभन्दा पनि सुरुवात त आफैबाट गर्नुपर्छ, होइन?
हजुर,
राज्यलाई गाली गर्ने, अर्कोलाई गाली गरेर मात्रै समाधान त होइन, समाधान त आफूले कति योगदान दिन सकिन्छ भनेर ध्यान दिने चिज हो।
हुँदैन। हजुर
त्यस अन्तर्गत हामीले यो होटलको योजना ल ठिक छ, अब यो पैँचो स्थापना भइसक्यो, अब हामीले इन्भेस्टरहरू नयाँ साथीहरू खोजौँ अनि होटल सुरुवात गरौँ भनेर केही यसमा विज्ञता हासिल गरेको ध्रुवजी हुनुहुन्थ्यो होटल क्षेत्रमा।
हजुर हजुर
केही हाम्रा भतिजाहरू भाइहरू थिए, उहाँहरू चाइना गएर पढेर आएको, त्यसपछि होटल म्यानेजमेन्ट गरेका भाइहरूसँगै भएको कारणले ल सुरुवात गरौँ भनेर हामीले होटल सुरु गरेका हो।
हजुर हजुर
अहिले हाम्रा 19वटा होटलहरू सञ्चालन, 8-7वटा सञ्चालनमा छन्, 2टा कन्स्ट्रक्सनको कामहरू भइरहेको छ।
हजुर हजुर
हामीसँग लगभग 600 कर्मचारीहरू होटलतिर हुनुहुन्छ।
हजुर। अब सवाल आइहाल्छ है, पौवा नै किन रोज्ने?
हजुर,
होटल त यति धेरै छन् होइन, अनगिन्ती होटलहरूको माझमा यहाँहरूले पौवा एउटा चाहिँ पौवा पनि एउटा गाउँघरको होइन बास बस्ने एउटा ठाउँ होइन, एकदम राम्रो युनिक नाम राख्नु भएको छ।
हो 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 हो।
पौवामै किन बस्ने, पौवामै किन व्यक्ति उपभोक्ताले किन चोइस गर्ने?
पहिलो कुरो त यो पौवा भनेपछि सबै ठाउँहरूमा सबैले यो पौवा भनेको के हो भनेर बुझ्नुहुन्न, होइन?
हजुर
अब यो पौवा हाम्रोमा त हामीले हाम्रा बुवाहरू दाजुभाइहरू त्यो नुन लिनलाई अलि टाढा जान पर्थ्यो घरदेखि, चामल लिन अलि टाढा जान पर्थ्यो, बिचमा बासा बस्न पर्थ्यो, त्यो बिचमा त्यो पौवाहरू बनाइदिन्थे पहिला पहिलाका पार्टी पौवाहरू बनाइदिएर त्यो मान्छे बटुवाएर हिँड्नलाई, कोही पैदल हिँड्ने मान्छे पनि टाढा टाढा हिँड्यो भने त्यहीँ आएर बसोस् सुतोस् भनेर त्यो पौवाहरू बन्थे।
हजुर पार्टी पौवा। हजुर।
हामीले के हो, बास बस्ने ठाउँ भनेको पौवै हो।
तर पहिला फ्री हुन्थ्यो, अहिले पैसा तिर्नु पर्छ।
हो, पहिला फ्री हुन्थ्यो भने अहिले त्यसलाई पैसा तिरेर पनि त्यो किसिमको सुविधा होइन।
हजुर।
त्यतिखेर पनि मान्छे जङ्गलमा गएर बस्दा पनि उनीहरूलाई कहीँ केही भय हुन्थेन कि आनन्दसित बस्थे नि, त्यो डर त्रास केही पनि हुन्थेन।
हजुर।
त्यस्तै यो नेपाली कल्चरको पौवा हो। हामीले फेरि सके नाम पनि नेपाली सके त्यसमा चाहिँ वेशभूषा स्वाद होइन, त्यो कल्चरदेखि लिएर सबै चिजहरू नेपाली कल्चर झल्किने किसिमका हुन् भन्ने हाम्रो उद्देश्य हो त्यसमा पनि, पौवाभित्र पनि।
हजुर। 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 हजुर।
त्यही अन्तर्गत हामीले धेरै चिजहरू युनिफर्मदेखि लिएर सकेसम्म खानपिनदेखि लिएर जसले नेपाली स्वादको खाना खान खोज्नुहुन्छ उहाँहरूलाई नेपाली कल्चरकै खाना पस्किने हाम्रो अभियान पनि हो।
हजुर।
त्यही अन्तर्गत धेरै ठाउँहरू हामीले त्यो अभियान सुरु गरेका पनि छौँ। हाम्रामा दुईटा किचन अनिवार्य हुन्छ, दुईटा तिनवटा।
हजुर।
अब
भनेपछि यसरी यसलाई क्याटेगोराइज गर्दाखेरि खानको लागि जाने उपभोक्ता त्यहाँ त विभिन्न भेराइटीका बालकदेखि वृद्धसम्म हुन्छन्।
हो,
अहिले अब स्वास्थ्यमा सचेत हुने, पुरानै परम्परागत खाना खाने, यहाँले भन्नुभयो नि नेपाली स्वादको त्यो खाने पनि हुन्छन्, कतिपय अब भिन्न स्वादको खाने पनि होलान्। यी विभिन्न भेराइटीका उपभोक्तालाई चाहिँ चाहना अनुसार सन्तुष्ट पार्ने कस्तो के छ यहाँहरूको त्यो सेवाको अवस्था? जस्तो तिनीहरूलाई लक्षित उपभोक्ता लक्षित कार्यक्रमहरू के छ विभिन्न खालका उपभोक्ताहरूको लागि?
यस्तो छ, उहाँ हामीले नै उपभोक्ता लक्षित अन्तर्गत नै हामीले जो जुन किसिमको होटलहरू पहिला सञ्चालन गरिरहेका हुन्छौँ, अब प्लस गर्नेमा उहाँहरूको फिडब्याक होइन, अबको दिनमा यो आवश्यक छ भन्ने फिडब्याकहरू हामीसित आएको हुन्छ होइन।
हजुर।
त्यही अन्तर्गत हामीले आफू पनि परिवर्तित भएर चेन्ज गरेर उहाँ उपभोक्ताको हितको लागि कसरी गुणस्तरीय सेवा दिन सकिन्छ, खाना दिन सकिन्छ होइन, त्यो चिजमा अलिकति ध्यान केन्द्रित गर्ने गरेका छौँ।
हजुर। हजुर।
त्यही अन्तर्गत हामीले अहिले यो नेपालगञ्जकोमा पनि अलिकति त्यो हल कार्यक्रमहरू हुँदाखेरि पनि मान्छेले कस्तो हुन्छ भने भित्र बनाएर ल्याएको हुन्छ, अलि मान्छेलाई अनइजी फिल पनि कहीँ कहीँ अब अहिलेको परिवेशमा मान्ने चलन पनि हुन्छ।
हजुर। हजुर।
त्यसलाई लाइभ किचन भनेर प्रत्यक्ष देख्ने हिसाबले बनाएर खाना खुवाउने एउटा परिपाटीको विकास गरिरहेछौँ।
हजुर। हजुर।
त्यो के हो भने उपभोक्ता बाहिर हाम्रा चाहिँ गेस्टहरूले बाहिर गएर त्यहाँ खाना खान गइसकेपछि त्यो बनाएको चिज देखियोस्, देख्ने हिसाबले।
हजुर। एकदमै महत्त्वपूर्ण कुरा सवाल उठाउनु भयो यहाँले होइन। अहिलेको पछिल्लो समय होइन, म पनि धेरै अब होटलहरूमा व्यवसायहरूको अनुगमनमा जाँदा बाहिर खाने ठाउँ सोफा एकदम चटक्क हुन्छ, भान्सा एकदमै त्यहाँ जाने पनि खानै नमन लाग्ने, कतिपय ठाउँमा त उठेर हिँडेको अवस्था पनि छ खान नसकेर होइन। भान्सा देख्दाखेरि शौचालय र भान्सा नजिकै त्यो फोहोर, त्यो चाहिँ अब निकास नहुने एकदमै समस्याहरू देखिन्छ। त्यो सन्दर्भमा गुणस्तरलाई चाहिँ पौवाले कसरी कायम गरेको छ यहाँले त भन्नुभयो भन्न त पारदर्शी। अहिले पछिल्लो समय त्यो हरेक होटलहरूले त्यस्तो पालना पनि गर्नुपर्छ ताकि चाहिँ उपभोक्ताले ढुक्क भएर त्यो चाहिँ सेवन गर्न सकुन्।
अब अहिलेको परिवेशमा अरूको त धेरै थाहा छैन होइन। अब मैले हाम्रो कुरा गर्दाखेरि सुरु सुरुमा भन्दा बिस्तारै अहिले हामीले हाम्रो चाहिँ यी नेपालगञ्जमा हेर्ने हो भने हामीले त्यो चिजलाई मध्यनजर राखेर खाना खाने ठाउँ पनि त्यो नेपाली किचन भनेर बनाएको छौँ।
हजुर।
त्यहाँ हामीले लाइभ, तपाईँ यहाँ बस्नुहुन्छ त्यहाँ बनाइरहनु भएको छ दिदीबहिनीले, हामीले उही आमाले पकाए जस्तो हो, त्यसमा गाउँमा आमाले दिदीबहिनीले पकाएर दिए जस्तो तपाईँको सामने उहाँले पकाउनुहुन्छ, तपाईँ टेबलमा गएर बस्नुहुन्छ अनि उहाँले त्यहीँ ल्याएर उहाँ आफै पस्किनुहुन्छ अनि त्यो खाना दिनुहुन्छ, खाने र जाने चलन छ त्यहाँ एउटा त्यो छ।
हजुर। हजुर।
त्यो हामीले देशव्यापी रूपमा धेरै ठाउँमा सुरु गर्न कोसिस गरिरहेछौँ। अब हिजो भइसकेको जहाँ स्पेस म्यानेज हुँदैन त्यो ठाउँमा छोडेर स्पेस म्यानेज हुने ठाउँहरूमा त्यो अभियान हामीले लिएर जाने भनेका छौँ।
हजुर।
अब उता बफेट एरियातिर हामीले पनि लाइभ किचन हामीले लगभग 20-22वटा चुल्हा डाइरेक्ट पकाएर त्यहीँबाट चाहिँ सेफहरूले खाना खान दिने त्यो चाहिँ अभियान अन्तर्गत त्यो पनि हामीले सुरुवात गरेका छौँ।
हजुर। हजुर।
हामीले यो उपभोक्ताको र चाहिँ उसमा चाहिँ धेरै ध्यान दिएर अबको पिरियडमा त्यसरी जानुपर्छ भन्ने अभियान हाम्रोमा छ।
हजुर, यो लाइनको कारणले हामीले छिटै सक्नुपर्ने जस्तो स्थिति आएछ भण्डारी सर।
त्यस्तो
अब अन्तिमतिर जाउँ। अब यो चाहिँ उपभोक्ताको गुणस्तर र सेवाग्राहीको सन्तुष्टिका लागि जसरी यहाँले खानामा दिनुभएको छ त्यसरी बासमा चाहिँ होटल किन छान्ने उपभोक्ताले?
हो। बासमा हाम्रा धेरै पहिलो कुरो त हजुरहरू गइसकेपछि हाम्रा गेस्टहरूले के खोज्नुहुन्छ त भन्दा अपनत्व कसरी हुन्छ,
हजुर
उहाँहरूलाई आफ्नो घरमा गएको फिल चाहिँ महसुस भयो भने उहाँलाई फेरि उहाँ आफै जानुहुन्छ, रिपिट गरिराख्नु पर्दैन।
हजुर
त्यो फिल कसरी गराउने भन्ने कुराको हाम्रो ट्रेनिङहरू भएको हुन्छ। हाम्रा त्यहाँ हाम्रा चाहिँ स्टाफहरू हुनुहुन्छ होइन, जसले त्यो विभागीयहरू हेर्नु भएको हुन्छ, ती विभागका साथीहरूले ती सबै कुरामा अत्याधिक ध्यान दिएको हुनुहुन्छ।
हजुर
यस आउनेदेखि लिएर जानेसम्ममा उहाँहरूको उहाँहरूले के सोध्नु भएको छ, कस्तो इन्भाइरोमेन्टमा बस्न खोज्नुहुन्छ, यी कुराहरूको जजमेन्ट हाम्रा त्यहाँ बस्ने भाइहरूले गर्नुभएको हुन्छ र त्यही अनुसारले नै हामीले ट्रिटमेन्ट गरेका हुन्छौँ।
हजुर
रुममा गइसकेपछि पनि उहाँहरूलाई जस्तो किसिमको वातावरण हो, अब पानीदेखि लिएर यी सबै खाने चिजहरूमा उहाँहरूले रुममै भन्दा पनि तल झरेर खाने उहाँहरूलाई हामीले पहिल्यै एवेरनेस गरेका हुन्छौँ। रेस्टुरेन्टमा बस्ने अनि त्यही बसेर तल बसेर खाएपछि त्यो हाइजेनिक पनि हुन्छ, तलदेखि माथि पुर्याउँदाखेरिको भए।
हजुर हजुर। यति भनिरहँदा भण्डारी सर, जस्तो यहाँहरूले आफैले उत्पादन गरेको कुराहरूमा त गुणस्तरीय कुरा भयो, कतिपय अब पाउरोटी भनौँ अरू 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 सामानहरू ल्याउँदाखेरि त्यो वस्तु कतिको गुणस्तरीय छ भन्ने कुराको मापन र स्टोरमा राखिएका कुराहरू पनि मा नराखिएका ननागेका गुणस्तरीय नै छन्, प्रयोग भइरहेछन् भन्ने कुराको सुनिश्चितता कसरी गर्नुहुन्छ?
सरले राम्रो महत्त्वपूर्ण विषय पनि उठाउनु भयो। हाम्रा धेरै प्रत्येक 18-19वटा गोदामहरूमा स्टक सामानहरू पनि हुन्छ।
हजुर
हाम्रो प्रत्येक महिनाको एकपटक यो अनुगमन हेड अफिसमा छ, त्यसले अनुगमन गर्छ। डेट एक्सपायरी सामान राखे त्यो त्यहाँको म्यानेजर जरिवानामा पर्छ।
हजुर
डेट एक्सपायरी सामान त्यसभित्र राख्न पाइएन, त्यो त पार्टीले रिटर्न लिने चिज हो, किन डेट एक्सपायरी राख्ने? 2 महिना 1 महिना छ भनेपछि रिटर्न दिनु पऱ्यो।
किनभने कतिपय होटलमा एकदमै त्यो। हजुर
त्यो चाहिँ हामीले रिटर्न गर्छौँ, त्यो राख्ने चलन नै हुन्न हाम्रोमा।
हजुर
त्यो चाहिँ एकदम क्लियर रूपमा अनुगमन गर्छ। त्यस कारणले हाम्रा त्यो भाइहरू पनि एकदम अनुशासित हुन्छन् त्यो विषयमा। अब हामी गाह्रोमा पर्छौँ है, 1 महिना छँदै पहिलेबाट तिनीहरूले एकदम एवेरनेस भएका हुन्छन् तिनीहरू।
हजुर। भनेपछि त्यो कुरामा चाहिँ गुणस्तरीय वस्तु प्रयोगमा चाहिँ एकदम गुणस्तरीय वस्तुहरू आफूले उत्पादन नगरेका र खरिद गरेर ल्याएका वस्तुहरूमा पनि यहाँले गुणस्तरमा ध्यान दिनुहुन्छ।
एउटा मेकानिजम हाम्रो सबै चिजमा छ।
त्यसमा अब रेडियो सुन्ने श्रोताहरू, सेवाग्राही उपभोक्तालाई यहाँको भनाइ सन्देश एज अ अध्यक्षको हिसाबले, पैँचोको हिसाबले, पौवाको हिसाबले के भन्न चाहनुहुन्छ?
एकदम एकदम हामी। म सबैलाई के विनम्र अनुरोध गर्छु भने हाम्रो कमजोरीहरू, हामीलाई सुझाव दिने चिजहरू हामीले यता पैँचोबाट पनि पौवाबाट पनि त्यहाँ बसेर सेवा लिनुभएका सरहरूबाट हामीले त्यो फिडब्याकहरू लिइराखेका हुन्छौँ। हामीले सुधार गर्नुपर्ने चिजहरू केही छ भने फिडब्याक दिनुहोस्, तपाईँ बस्नुभयो त्यसको के छ सुझाव, फिडब्याक के छ भनेर हामीले त्यो चिजहरू लिएका पनि हुन्छौँ। त्यो सबै हामीसित एउटा डाटा हुन्छ, त्यो डाटा बेसमा चाहिँ हाम्रो एउटा त्यो पूर्ण रूपले 2 जना स्टाफ त्यसैमा राखेका छौँ।
हजुर
त्यो फिडब्याक लिनेमा कहीँ खानामा कम्प्लेन भयो कि कहीँ बस्नमा अप्ठ्यारो भयो कि उहाँहरूलाई ती चिजहरू फेरि आगामी दिनहरूमा त्यो नहोस्, कहीँ कमजोरी छ भने ठ्याक्कै त्यहाँ आएको चिजलाई उतिखेर हामीले त्यसै दिन रेस्क्यु गरेर कहाँ के भएको के कारणले भएको त्यो इन्क्वायरी गरेर फेरि फाइन्ड आउट गरेर अरे माथिसम्म पुर्याउने प्रचलन पनि भएको कारणले त्यस्ता हामीले दृष्टि नपुगेका र हामीले गर्नुपर्ने चिजहरू त्यस्तो चाहिँ देखिनु भयो भने पनि त्यो सुझावको हामी अपेक्षा पनि गर्छौँ।
हजुर हजुर हजुर
र हामीबाट हुनुपर्ने गुणस्तरीयता आतिथ्यमा कहीँ केही कमी हुँदैन, हामी त्यसलाई चाहिँ पूर्ण रूपले अब अहिलेसम्म हामीलाई यो पैँचो भनौँ पौवा भनौँ यहाँ पुर्याउनमा सबै उपभोक्तादेखि लिएर पत्रकारदेखि लिएर यहाँहरू सबैको ठुलो भूमिका भएको कारणले हामी यहाँसम्म पुगेको। हाम्रो लक्ष्य यहीँसम्म सीमित होइन। हाम्रो लक्ष्य भनेको पैँचोलाई देशव्यापी रूपमा पुर्याउने, पौवालाई देशव्यापी रूपमा पुर्याएर सयौँ शाखा विस्तार गर्ने, हामीसित हजारौँ कर्मचारीहरूलाई जागिर दिने, त्यसको साथसाथै उहाँहरूलाई ओनर पनि कसरी बनाउन सकिन्छ। यति मात्रै होइन, जागिरमा सीमित पनि होइन कि उहाँहरू आफ्नो क्षमताको आधारमा कसरी इन्भेस्ट गर्न सक्नुहुन्छ भन्ने योजनासहित हामी अगाडि बढेका छौँ यी दुइटै संस्थाहरूमा।
हजुर हजुर
किनभने कर्म एउटा काम मात्रै गरेर जागिरले मात्रै आज 20,000को 25,000को जागिरले मात्रै उसलाई घर खर्च चलेन भने ऊ विदेश जाने कल्पना गर्छ। त्यो विदेश जानुबाट कसरी रोक्ने त भनेपछि हामी उहाँहरूलाई सँगसँगै, हामी इन्भेस्टर होइन, हामी मात्रै होइन, उहाँहरू पनि इन्भेस्टर हो भनेर हामीले सँगै लिएर जाने अभियान हाम्रो छ।
हजुर हजुर हजुर। अब अन्तिममा बताइदिनुहोस्, अब 100 पुर्याउने त भन्नुभयो होइन, त्यसको साथसाथै यहाँहरूको भावी योजना ताकि उपभोक्तालाई चाहिँ गुणस्तरीय सेवा र सन्तुष्टि पनि दिन सकोस्।
नै अब यो हाम्रो भावी योजना त हामीले देशव्यापी रूपमा होटल पौवालाई पुर्याउने हाम्रो योजना छ, तर कहाँ कसरी कुन अनुसारले भन्ने कुरा ठ्याक्कै चाहिँ हामीले उ गरेर बसेका हुँदैनौँ।
हजुर हजुर
देशका धेरैजसो पर्यटकीय ठाउँहरू, धार्मिक ठाउँहरू छन् होइन, त्यो सानो सानो इन्भेस्ट पनि हुने, धेरै ठुलो भोल्युममा इन्भेस्ट गरेर जाने योजनामा छैनौँ।
हजुर हजुर
हामी सानो सानो योजना 50 करोडको होइन 70 करोडको योजनाहरू भयो भने ती सानै अब ब्याङ्क हाम्रो त हातेमालो गर्ने ब्याङ्क हो, ब्याङ्कसित सहकार्य गरेर हामी बिस्तारै चाहिँ अब धेरै ठाउँहरूमा पुग्ने योजनामा छौँ, पैँचो देशव्यापी पुर्याउने योजना छौँ।
हजुर
हाम्रा चाहिँ उपभोक्ताहरूले हामीलाई साथ दिनु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो, उहाँहरूको माया सद्भाव हामी लिएर अगाडि बढ्यौँ भने हामी अवश्य पनि हाम्रो मन्जिलमा पुग्छौँ भन्ने हाम्रो चाहिँ अभियान हो।
हजुर। यहाँहरूको अभियान सफल होस् र उपभोक्ताले आम गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गरून् र सेवाग्राही सन्तुष्टि हुन् भन्ने कामना पनि गरौँ। आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्थ्यो रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी नेपालमा होटल व्यवसायको अवस्था, सेवाको गुणस्तर र सेवाग्राही उपभोक्ताको सन्तुष्टिको विषयमा बहस गऱ्यौँ र समय र प्राविधिक यो लाइनको कारणले आज अलि छिटो सक्नुपर्ने अवस्था आयो, यसका लागि क्षमा माग्दै महत्त्वपूर्ण समय र तार्किक बहसका लागि होटल पौवा प्रालीका अध्यक्ष दुर्गा प्रसाद भण्डारीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद कृष्ण सर एफएम सहित हाम्रो बसन्त सर लगायत सम्पूर्णलाई नमस्कार टक्राउँछु। धन्यवाद, जय होस्।
हजुर, धन्यवाद। आदरणीय श्रोताहरू, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँहरूबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।